मेरो युट्युब फ्यामिलीबाट नै कसैले दिनुभएको हो होइन। यो चाहिँ एकदमै एक्सपेन्सिभ हो, जो चाहिँ मैले एकदम सोचेको पनि थिइनँ। मामा हेर्नु त यति बेसी हुँदो रहेछ पपकर्न चाहिँ हो, यत्रो बोलको यत्रो एक बोल हुँदो रहेछ। तर मेरो मम्मीले चाहिँ आज बिहान उठेर, मैले चाहिँ अस्ति यसो भनेको थिएँ नि त, मम्मी मैले पपकर्न ल्याइदिएको छु सानो प्याकेटवाला, त्यो चाहिँ ब्रेकफास्टमा खानु ल बिहान बिहान उठेर भनेको थिएँ। अन्त आज उठेर त्यसमा त अलिकति सानो, त्यो सानो प्याकेटको ल्याएको नि त, यति मात्रै हुँदो रहेछ भनेर त म दुई प्याकेट खानु भएछ, यति दुई बोल। अब सोच्नु ल, यति एकजनाको लागि काफी छ नि त हौ यति त। बिहान उठेर म यही खाएको खाला, पेटमा अलिकति अब ग्यास नहोस् भने चाहिँ खाएको नि त। खाइसकेर चाहिँ म काम गर्छु घरको। सो गाइस, भर्खर मसँग चाहिँ एउटा स्क्याम भयो झन्डै होइन। लाइक के भयो भन्दाखेरि हिजो भर्खरै मैले एचएनएमबाट पार्सल मगाएको थिएँ। अनि पार्सल लाइक हिजो भर्खरै त मगाएको, अनि ठ्याक्क आज मलाई बिहान अघि मैले घर बढाउँदै थिएँ कि एउटा कल आयो, अननोन नम्बरबाट कल आएर के भन्छ भने त तपाईँले एचएनएमबाट सामान अर्डर गरेको रहेछ, तर त्यो सामान चाहिँ तपाईँले प्रिपेड पैसा अहिले तिर्नुभयो भने मात्रै पाउनुहुन्छ भन्दै भन्यो हो। अन्त मैले सोचेँ अरे हिजोको आज नै ठक्कसँगले ए म त खुसी नै भएँ कति छिटो पार्सल आएछ भनेर होइन। अन्त म यो नम्बरमा क्युआर पठाइदिन्छु, तपाईँ पेमेन्ट गर्नु पनि भन्यो हो। अन्त मैले ल ठिकै छ नि त भनेर पेमेन्ट पनि गर्नु आँटेको थिएँ त्यो क्युआरमा। मलाई ठक्क त्यतिखेर पासाङले कल गर्यो, पासाङले भन्यो, अनि मैले पासाङलाई सुनाएँ यस्तो यस्तो भयो हेर न। पासाङ भने छक्क पऱ्यो, हाँ त्यस्तो कहाँ हुन्छ, तँ यत्रो बेसी एपबाट मगाउँछस् तर पनि तँलाई याद छैन हेर्का त्यहाँदेखि के के भन्दै करायो। म पनि झस्याङ्ग भएँ कि ए अँ साँच्ची हो है, यस्तो पाराले यस्तो त कहाँ हुन्छ होइन कि मेरो सामान त्यहाँनिर एपमा गएर मैले हेर्दाखेरि डेलिभरको डेट यति यति देखाइरहेको छ, त्यो प्रोसेसिङ हुँदैछ यताउता भनेर होइन, त्यस्तो पाराले हुन्छ नि त। तर अब लाइक अब स्क्याम चाहिँ अब यति बेसी बढिसक्यो कि गाइस कि हामी पनि अब स्क्याम हुनसक्छौँ। अन्त तपाईँहरू पनि प्लिज यसरी कसैले अन्य नम्बरबाट कल गरेर तपाईँको पार्सल आइसकेको छ तपाईँ अहिले पेमेन्ट गर्नु भन्दा जबसम्म हातमा पार्सल आउँदैन तबसम्म पेमेन्ट चाहिँ नगर्नुहोस् होला। म भर्खर 2000 रुपियाँको स्क्याम हुनु आँटेको थिएँ, धन्न हुनु त भएन। अन्त स्टिल अहिले पनि हेर्नु न मलाई टेक्स्ट गरिरहेको छ वाट्सएपमा यो नम्बर ए यसमा पैसा हालिदिनु हेर्का त्यहाँका भनेर। अन्त प्लस उसले यो आइडी पनि पठाएको छ, यो आइडी हेर्नु, यहाँ एचएनएमको साइन हेर्नु, एचएनएमको साइन रेड कलरको हुन्छ, एचएनएम लेखेको हुन्छ हो। मैले यति बेसी यो एप युज गरिसकेँ, मलाई साइनहरू सबै थाहा छ, तर उसको यो मेरो आइडी कार्ड यस्तो यस्तोहरू भनेर पठाउँदैछ क्या। अब कस्तो खालको मान्छे चाहिँ होला भगवान्। मेरो बर्थडे चाहिँ अस्ति मार्च 16मा थियो होइन, अनि 16मा थियो, त्यतिखेर चाहिँ बर्थडे मनाएको थिइनँ मैले, तर मैले त्यसको 2-3 दिन बाद मैले आइभी हाउसमा बर्थडे मनाएको थिएँ नि त। अन्त मैले अनबक्सिङ चाहिँ गरेको थिइनँ, त्यही भएर चाहिँ आज म अनबक्सिङ गर्नु जान आँटेको छु। यति साह्रो गिफ्ट छ गाइस, कस्तो भनेको यहाँ यहाँ चाहिँ यहाँ यहाँ यति बेसी गिफ्टहरू छ हो। अब चाहिँ म तपाईँहरूको अगाडि नै अनबक्सिङ गर्न आँटेको। यो चाहिँ मैले एक्टिङको लागि मात्रै त्यहाँनिर यस्तो यस्तो गिफ्टहरू कस्तो राम्रो देख्छ त यो येल्लोले गर्दाखेरि, त्यही भएर यो मैले एक्टिङको लागि मात्रै राखिदिएको। यहाँ चाहिँ मेरो चाहिने जरुरी सामानहरू मात्रै छ हो। So yeah guys, let's start the vlog. अन्त मेरो गिफ्ट अनबक्सिङ गरौँ मसँग है त। सो या गाइस, फर्स्टमा चाहिँ छ हाम्रो यो, तपाईँहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने छिटो छिटो गएर हेर्नुहोस् होला। यसले मेरो हालत चाहिँ के चाहिँ गरेको छ, कस्तो डेन्जर चाहिँ बनाइदिएको छ भनेर हो। मैले हिजो ट्राई मात्रै गरेको थिएँ यत्तिकै, मतलब नर्मली यतिकै कस्तो हुँदो रहेछ भनेर मैले त्यतिकै ट्राई गरेको थिएँ। फर्स्ट खोलेँ, म त यो मात्रै छ होला भनेर सोचेको थिएँ, तर भित्रबाट यो रहेछ होइन। अन्त यो चाहिँ मैले हालिदिएको भएर त्यस्तो भयो। अन्त तर मैले बादमा चाल पाएँ कि त्यसको टेक्निक पनि अब कसरी त्यसलाई कपालहरूलाई निकाल्नुपर्छ, त्यस्तो अरूहरूको पनि हुँदो रहेछ नि त्यस्तो। मैले युट्युबमा पुरा सर्च गरेको थिएँ, अन्त त्यस्तो रहेछ है खासमा। तर कपाल मजाको हुँदो रहेछ, मजाले बाउन्सी हुँदो रहेछ। अनि तपाईँहरू पनि एकदम केयरफुल भएर चलाउनु चाहिँ चलाउनु, तर अलिकति केयरफुल भएर नै चलाउनु। सो या गाइस, यो चाहिँ मेरो फर्स्ट गिफ्ट थियो। प्लस त्योसँग चाहिँ यहाँ क्यान्डल छ, यो चाहिँ घरमा होम डेकोरेसन मतलब रुमतिर चाहिँ सजाउनुको लागि अरे क्या क्यान्डल चाहिँ। अन्त मक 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 गराउँदो रहेछ, कस्तो दामी गराउँछ, कस्तो दामी फ्लेभरको। अब मेरो कहिले म के भन्छ मेरो रुममा साथीहरू आउँछ, अन्त त्यहाँदेखिको यो राति नाइट लाइक हुन्छ नि मुभी सुभी हेर्दाखेरि यो जलाएर चाहिँ एकदम राम्रोसँग बास्ना आउँदै त्यस्तो हेर्दै बस्नुको लागि क्या। सो या गाइस, यो झोलामा चाहिँ यो थियो। अन्त नेक्स्ट चाहिँ यो एचएनएमको सानोबडे मिनी झोला छ। यसमा चाहिँ के छ भन्दाखेरि टी सर्ट छ, एचएनएमको ओभर साइज टी सर्ट, हेर्नु सक्नुहुन्छ। कस्तो दामी कलर, कस्तो मन पर्यो, thank you so much. यो साथमा छ यो टी सर्ट, यो पनि राम्रो लाग्यो, यो पनि कस्तो मिठो कलर क्या। यो दुइटा गरम महिनामा मलाई एकदम काम लाग्छ। अन्त एचएनएमको चाहिँ मलाई लुगा कपडाहरूको टी सर्टहरूको क्वालिटी पुरा मनपर्छ कि गरम महिनामा कस्तो शीतल हुन्छ लाउँदाखेरि, हल्का खालके ब्ल्याक कलरकै छ भने पनि कपडा कस्तो शीतल खालके हुन्छ नि त, त्यही भएर चाहिँ यसको यो भयो।
अन्त नेक्स्ट चाहिँ म यो झोला खोल्न आँटेको छु। यसमा चाहिँ के छ भन्दाखेरि वाच, ओ my God, केसियोको watch, Anglo watch हो यो चाहिँ, साङ्लीवाला हुन्छ नि त्यो एङ्ग्लोवाला। हेर्नु न कस्तो दामी छ। Wow, thank you so much. मेरो लङ डिस्टेन्स साथीहरूले दिएको यो घडीहरू चाहिँ यो यस्तो छ, कस्तो लाग्यो बताइदिनुहोस् होला। अन्त पासाङ अनु मेरो साथीहरूले हेरेको थियो नि त, कस्तो बाजेको जस्तै घडी किनेको भन्दै थियो, तर मलाई राम्रो लागेको थियो। अन्त मैले लगाएको पनि थिएँ यो चाहिँ, तर लाएर पनि प्याक चाहिँ गरेर फेरि राखिदिएँ। यस्तो देख्छ यो चाहिँ, अलिकति लुज भयो जस्तो लाग्यो यो चाहिँ, यसलाई फेरि बनाउँछु म। अन्त नेक्स्ट पनि वाच छ, यो चाहिँ हो गेसको watch. Guess, oh my god, Guess. पहिला त गेस भनेको के हो त्यो पनि याद थिएन, तर अहिले चाहिँ मलाई याद छ यो चाहिँ एउटा ब्रान्ड हो गेस भनेको। अन्त यसमा चाहिँ कस्तो दामी वाच छ, जो चाहिँ हो गोल्डन कलरमा, यो पनि चेनवालै हो, एङ्ग्लो वाच भन्छ यस्तोलाई चाहिँ। अन्त यो पनि मेरो लङ डिस्टेन्स साथीले दिएको, कति क्युट छ गाइस। मलाई चाहिँ यस्तो कहिलेबाट लाउनु मन परिरहेको छ, अनि मन परिरहेको थियो। अनि प्रायः जस्तो चाहिँ म त्यो स्पोर्टवाला वाच लाउँथेँ नि त, अन्त यस्तो चाहिरहेको थियो, अनि ठ्याक्क पाएँ पनि क्या। कोही कोही बेला त्यो अब लाइक कुर्ताहरू लाउँदाखेरि एकदम फर्मल ड्रेसहरूतिर राम्रो देख्छ नि त, युनिफर्महरूतिर। अन्त नेक्स्ट चाहिँ यही हो मेरो गेसको वाच। अन्त यहाँनिर छ यो ब्याग, तर यो ब्याग अब कसरी बोक्नुपर्ने मलाई थाहा भएन। यो चाहिँ all the way from Hong Kong, मेरो युट्युब फ्यामिलीबाट कसैले नै पठाइदिनु भएको। कस्तो क्युट छ यो पनि, यस खालको यसरी बोक्नुपर्ने क्या। तर म कहाँ जाँदा बोक्नु, यो गोवातिर जाँदाखेरि बोक्नुको लागि अलिक कलरफुल छ नि त, अनि त्यतिखेर बोक्नुको लागि ठिक्क हुन्छ जस्तो लाग्दैछ। यस्तो खालके छ यो ब्याग चाहिँ, यसरी बोक्दाखेरि पनि हुने रहेछ, ह्यान्ड ब्याग भनौँ न। अनि यो चाहिँ कपडाको छ क्या, कपडा मोटो त्यो कपडा हुन्छ नि, अब त्यस्तो खालको छ, मजाको छ। Thank you, thank you so much. Okay, next चाहिँ के भन्दाखेरि यहाँ आउँछ मेरो सबभन्दा फेभरेट क्रक्स। हेर्नु सक्नुहुन्छ क्रक्स देखिरहेको छ, मेरो सबसे फेभरेट गिफ्ट। यो पनि मेरो युट्युब फ्यामिलीबाट कसैले दिनुभएको। ट्यान ट्यान, त्यो पनि मेरो फेभरेट कलरमा। यो क्रक्स चाहिँ मेरो ब्ल्याक कलरमा पनि छ, तपाईँहरूले देख्नु भएको होला, मैले बहुत बार लगाएको। अन्त अहिले चाहिँ यो बेज कलरमा छ, कस्तो दामी। Thank you, thank you so much. कस्तो क्युट, कस्तो त्यो मेरो सिने के दिल में, मतलब दिलभित्र नै हुन्छ क्या यो क्रक्स। अन्त नेक्स्ट झोला चाहिँ यो एचएनएमको झोला छ होइन, तर यो झोला मात्रै एचएनएमको, यसको भित्रहरूको चाहिँ सबै उयो मैले गिफ्ट पनि पाएको, मेरो साथीहरूले दिएको होइन। अनि मैले यो झोला थिएन नि त, मैले यो झोला बनाएको थिएँ। फर्स्ट चाहिँ यो सर्ट्स छ, हाफ प्यान्ट, यो पनि कति क्युट छ, कलर पनि कति मिठो छ। अन्त अब गरम महिनामा ठिक्क हुन्छ यो हाफ प्यान्ट छ। अन्त नेक्स्ट चाहिँ छ यो टी सर्ट, कस्तो दामी टी सर्ट हेर्नु न, दामी छ है, ट्यागसँग छ, मैले खोलेर राखेको पनि छुइनँ। यो पनि गरम महिनाको लागि ठिक्क। म त लुज टी सर्टहरू पुरा लाउँछु नि त प्रायः जस्तो, अन्त त्यही भएर चाहिँ मलाई यो टी सर्ट दिएको छ मेरो साथीले। अन्त यो पनि कस्तो दामी छ, यो नाइट ड्रेस हो। यो चाहिँ कटन, प्योर कटनको कपडाको, यो हल्का खालको छ क्या। यो माथिको टप हो, अन्त यो चाहिँ तलको हाफ प्यान्ट। यो चाहिँ घर बस्दा लाउनुको लागि नाइट ड्रेस ठिक्क। Thank you. अनि कति क्युट छ, कलर पनि कस्तो एकदम नयाँ गनाइरहेछ, मतलब नयाँ उयो आइरहेछ बास्ना। अन्त अर्को पनि मेरो यहाँ नाइट ड्रेसै छ। यो चाहिँ गरम महिनामा त्यस्तो साह्रो लाउनु सक्दैन, एसीतिर बसेको छ भने चाहिँ सक्छ होइन। अब एसी त अब त्यही आइभी हाउस गयो भने त हो, त्यतिखेर लाउनु चाहिँ। यो अलिकति मोटो थिक कपडामा छ नि त, अनि तर पनि अब ठिकै छ लाउनुको लागि। अन्त यो पनि कस्तो दामी छ, यो पनि मेरो साथीले दिल्लीबाट पठाइदिएको। यो चाहिँ हाफ प्यान्ट हो, त्यो चाहिँ टी सर्ट। अन्त thank you so much, मलाई यो पनि पुरा मन पऱ्यो, कलर पनि कस्तो क्युट अनि प्रिन्टहरू पनि कस्तो क्युट छ। वा, I'm so lucky, मेरो यस्तो राम्रो राम्रो साथीहरू छ कि जसलाई चाहिँ याद छ कि अब मलाई के कस्तो खालको मनपर्छ भनेर क्या। I am very thankful. अन्त लास्ट चाहिँ मेरो यो सबभन्दा ठुलो झोला छ हो। अन्त यो झोलामा चाहिँ दुई तिनवटा गिफ्ट छ, दुई तिनवटा भन्दा पनि अब ब्यागहरू नै छ। अन्त फर्स्ट चाहिँ यो छुटको सा ब्याग, यो चाहिँ पाउच, यहाँ यो पाउचमा चाहिँ अब खुजुरा के के पैसाहरू राख्नुको लागि, यसै यत्तिकै बोक्नुको लागि मात्रै यो पाउच मेरो फेभरेट कलरमा। Thank you यसको लागि पनि।
अन्त नेक्स्ट चाहिँ छ यो साइड ब्याग। यो पनि कति क्युट छ, कस्तो राम्रो देख्छ कि बोक्दाखेरि टक्कसँगले ड्रेसहरूतिर। मलाई कहिलेबाट ब्ल्याक कलरको ब्याग चाहिरहेको थियो, अनि साइड ब्याग अनि ठिक्कसँगले यो पाएँ। यसको यो बोहरू पनि कति क्युट छ। अन्त यसको लागि पनि thank you. यो पनि पुरा मन पर्यो मलाई, सबै मन पर्यो गिफ्ट। मलाई अब एकदम हुन्छ नि चाहिने एकदम मनपर्ने खालको सबै त्यस्तो खालको गिफ्ट मात्रै छ क्या। अन्त यो चाहिँ last but not the least, यो पनि मेरो युट्युब फ्यामिलीबाट नै कसैले दिनुभएको हो होइन। यो चाहिँ एकदमै एक्सपेन्सिभ ब्याग हो, जो चाहिँ मैले एकदम सोचेको पनि थिइनँ मैले लाइक हुन्छ नि यस्तो म गिफ्ट पाउँछु होला भनेर। किनभने हेर्नु नि यस्तो झोलामा प्याक छ, अब सोच्नु त यस्तो झोलामा प्याक छ। अन्त यहाँबाट चाहिँ यसरी निकाल्नु पर्ने, 1 2 3 गो, ट्यान ट्यान ट्यान। बब्बाल छ क्या यो ब्याग, झन् साइड ब्याग हो यो चाहिँ। अन्त यसको यो किचनहरू सबै यहीँ झुन्डेको रहेछ, कस्तो क्युट छ। वाउ, अब यो ब्याग यस्तो महँगो महँगो ब्यागहरू बोकेर म कहाँ जानु होला है। यो चाहिँ यसरी बोक्ने side bag. Thank you, thank you so much. यो पनि पुरा मन पर्यो, thank you. अन्त ए सकेछ। अन्त लास्टमा चाहिँ यो टी सर्ट रहेछ, यो चाहिँ पासाङको टी सर्ट हो, प्रियङ्काले उसलाई ल्याइदिएको थियो रहेछ होइन, तर मेरै झोलामा परेको थियो रहेछ नि त अस्ति त्यो आइभी हाउसमा। उसले के भन्छ खै झोलामा कसरी पऱ्यो थाहा छैन, उसले लान्छ होला। सो या गाइस, मेरो गिफ्ट चाहिँ यति नै थियो। अन्त यो भित्र चाहिँ त्यस्तो केही छैन, मेरो मास्कहरू छ बन्डल बन्डल, किनभने म मास्कहरू पुरै युज गर्छु। अन्त यो के भन्छ यसलाई प्याड यो छ। अन्त के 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 सामानहरू छ, यो पनि मैले स्पेन्सर जाँदाखेरि त्यो के किनेको थिएँ। अन्त सो या गाइस, मेरो बर्थडे गिफ्ट चाहिँ आज यति नै थियो हो। हजुरहरूलाई मन पऱ्यो होला। अन्त सबभन्दा बेस्ट चाहिँ, बेस्ट भन्दा पनि बेस्ट चाहिँ तपाईँहरूलाई कुन लाग्यो त्यो कमेन्टमा एकदम भन्नुहोस् होला, कम्पलसरी भन्नुहोस् होला तपाईँहरूलाई कुन मन पऱ्यो भनेर। मलाई चाहिँ खासमा सबै मन पऱ्यो, एकदम मलाई चाहिने चाहिने चिजहरू नै थियो। अन्त thank you, thank you, thank you so much. मलाई जो जसले पनि मेरो साथी भयो, मेरो युट्युब फ्यामिली भयो, अन्त मेरो फ्यामिलीहरूले त मलाई पैसा दिनुभएको थियो होइन, अन्त उहाँहरूको लागि पनि एकदमै ग्रेटफुल छु। अन्त thank you so much. अन्त लाइक यो भिडियो यति बहुत ढिलो, एक महिना बाद, लगभग एक महिना बाद नै आयो होला, त्यसको लागि I'm really sorry. अन्त के भन्छ, किनभने अझै गिफ्टहरू आउनु बाँकी नै छ हो, अन्त त्यही ढिलो भएकोले गर्दाखेरि नै उयो भएको नि त। अझै अब एउटा लास्ट रिमुको गिफ्ट आउनु बाँकी छ, त्यो रिमुको गिफ्ट आएको दिन चाहिँ म त्यतिखेर अब भ्लग गरेको बेला म त्यतिखेर चाहिँ तपाईँहरूलाई देखाइहाल्छु के छ गिफ्ट भनेर। सो या गाइस, आजको भ्लग चाहिँ यति नै थियो। बाई, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।